काठमाडौँ महानगरपालिका वडा नम्बर 22 को आयोजनामा मिस्टर महानगर बडी बिल्डिङ प्रतियोगिता हुनुभएको छ। आउँदो असार 6 र 7 गते वडा नम्बर 22 ले आयोजना गर्न लागेको प्रतियोगितासँग सन्दर्भित पत्रकार सम्मेलन आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। असार 6 र 7 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 22 को आयोजनामा हुन लागेको मिस्टर महानगर बडिबिल्डिङ च्याम्पियनसिपका लागि सम्पूर्ण तयारी सम्पन्न भएको छ। व्यायाम गरौँ स्वस्थ रहौँ, स्वास्थ्यका लागि व्यायाम भन्ने मूल नारासहित हुन लागिरहेको बडिबिल्डिङ च्याम्पियनसिपको सम्पूर्ण तयारी सकिएको वडा नम्बर 22 ले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। पत्रकार सम्मेलनबाट कार्यक्रमको तयारीका विषयमा जानकारी दिनुहुँदै वडा नम्बर 22 का अध्यक्ष चिनिकाजी महर्जनले कार्यक्रमको उद्देश्य समेत प्रश्न पार्नु भएको थियो।
यहाँ देशैभरिको विभिन्न आकर्षणमा आउनुभएका नेपालीहरूको चाहिँ आकर्षणको केन्द्रबिन्दु भएको कारणले यो महानगरभित्र आफ्नो सामाजिक आर्थिक जीवन भएका कुनै पनि जिल्लाको नागरिकले यहाँ उसको खेल जीवन नियमित छ। कुनै जिमले निजले चाहिँ अब आजभन्दा 6 महिना अगाडि व्यायाम गर्छ भन्ने कुनै त्यस्तो प्रमाणित कागज र वडाबाट निजले त्यहाँ अस्थायी बसोबास गरिरहेको भन्ने चाहिँ प्रमाण भयो भने उहाँलाई हामीले त्यो खेलमा सहभागी हुने मौका दिनेछौँ। हामी उहाँलाई welcome गर्छौँ।
विगतका दिनमा भौतिक विकास र फोहोर मैला व्यवस्थापन जस्ता कार्य गर्दै आइरहेको र यो फरक शैलीको खेल जसले स्वस्थ जीवनशैलीलाई प्रेरित गर्ने भएकाले उपयोगी भएको बताउनुहुन्छ वडा नम्बर 22 का अध्यक्ष चिनकाजी महर्जन।
हाम्रो समाजमा हाम्रो अर्थव्यवस्थाले रोगभन्दा पनि उपचार औषधि धेरै महँगो छ, होइन? मान्छेले रोग लागेपछि जिउँदै मर्नु जस्तो हुन्छ। त्यो भएको कारणले यस्तो देशमा हामीले रोग लागेपछि उपचार गरेर खर्च गर्नुभन्दा रोग लाग्नबाट बच्नु अति उत्तम उपाय हो। Prevention is better than cure भन्ने हामी धेरै सुन्यौँ, नारा पनि लगायौँ, तर त्यसको लागि तयारी के छ त भन्दाखेरि छैन।
व्यवहारिक।
त्यो भएको कारणले व्यावहारिक रूपमा हामीले अबदेखि स्वास्थ्य चौकी खोल्नुभन्दा जिमखाना व्यायामशालाहरू खोल्नु पर्यो र हस्पिटल बनाउनु भन्दा पनि खेल मैदानहरू चाहिँ अत्यधिक रूपमा हरेक पार्कमा हाम्रो जीवनसँग चाहिँ खेल जोडिन पायो भने पक्कै पनि मान्छे स्वस्थ हुन्छ र स्वस्थ मान्छेले मात्रै होइन स्वस्थ समाज निर्माणमा सहयोग गर्छ, योगदान गर्छ।
वडा मार्फत आगामी वर्षदेखि महिला बडिबिल्डिङ प्रतियोगिता समेत राख्ने योजना रहेको कार्यक्रमका संयोजक ईश्वर श्रेष्ठले जानकारी दिनुभयो।
रोग लागेपछि अस्पताल जानुभन्दा रोग नै लाग्न नदिनु उत्तम हो। यो हामी सबैलाई थाहा भएकै कुरा हो। रोग लाग्न नदिन, शरीर स्वस्थ राख्न व्यायामको आवश्यक हुन्छ। त्यसैले यस काठमाडौँ महानगरपालिका वडा नम्बर 22 को आयोजनामा व्यायाम गरौँ स्वस्थ रहौँ, स्वस्थका लागि व्यायाम भन्ने नारासहित प्रथम मिस्टर महानगर बडी बिल्डिङ च्याम्पियनसिप 2082 आयोजना गर्न गइरहेका छौँ। काठमाडौँ महानगर स्तरीय यस बडी बिल्डिङ प्रतियोगिता यही 2082 साल असार 6 र 7 गते आयोजना हुँदैछ। प्रतियोगिता अन्तर्गत पहिलो दिन तौल नाप्ने कार्य हुनेछ भने दोस्रो दिन प्रिजर्जिङ र फाइनल खेल हुनेछ।
प्रतियोगितामा जम्मा 6वटा तौल समूहमा खेल खेलाइनेछ, जसमा 55देखि 60 केजी, 65देखि 70 केजी र 75 केजी भन्दा माथि तौल समूहमा प्रतिस्पर्धा हुनेछ। फाइनल खेलको प्रतिस्पर्धाबाट प्रत्येक तौल समूहबाट प्रथम, दोस्रो र तेस्रो हुने खेलाडीलाई क्रमशः 75, 50 र 25 हजारका साथै चौथो र पाँचौँ हुने खेलाडीलाई 15,000 र 10,000 नगद पुरस्कार सहित स्वर्ण र काँस्य पदक वितरण गरिनेछ। विजयीहरूलाई प्रमाणपत्र उपलब्ध गराउनुका साथै प्रतिस्पर्धा खेल्नका लागि छनौट हुने र प्रतिस्पर्धामा विजेता हुने खेलाडीलाई मिस्टर महानगरको टाइटलसहित नगद रु 5 लाख दिइनेछ।